नयाँ नयाँ भाइरल भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन दबाई नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्।
नेपाली सेनाले बनाउने जिम्मा पाएको फाष्ट ट्र्याकको काम धमाधम अघि बढेको देखेर भारतलाई तनाव बढेको छ। कुनै पनि हालतमा फाष्ट ट्र्याक आफूले बनाउन पाउनुपर्ने भनी दबाब दिँदै आएको भारतले आफूले बनाएको डिपिआर दिन समेत मानेको थिएन। हाल नेपाली सेनाले डिपिआर बनाउने जिम्मा कोरियन कम्पनी सुसुङलाई हस्तान्तरण गरेसँगै भारतलाई तनाव बढेको हो। उसको हातबाट परियोजना र डिपिआर दुवै फुत्किएपछि भारत चिडिएको जानकारहरूको भनाइ छ। फाष्ट ट्र्याक उत्तरी छिमेकी मुलुक चीनलाई भारतसँग जोड्ने रणनीतिक महत्त्वको ट्रान्जिट मार्गको रूपमा रहेको कारण पनि यसमा भारतको ठूलो चासो रहँदै आएको छ। साथै निजगढमा बन्ने राष्ट्रिय गौरवको निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको कारण पनि यो मार्गको महत्त्व धेरै छ। यसै कारण भारतले विभिन्न समयमा फाष्ट ट्र्याक आफूले बनाउन पाउनुपर्ने दबाब दिँदै आएको थियो। नेपाल लगानी सम्मेलन 2017मा भाग लिन नेपाल भ्रमणमा आएका भारतीय अर्थमन्त्री अरुण जेटलीले त काठमाडौं निजगढ जोड्ने फाष्ट ट्र्याक, निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल र कोशी उच्च बाँध भारतले बनाउन पाउनुपर्ने नेपाली नेताहरूलाई जनाएका थिए। नेपाली नेताहरूसँगको भेटवार्तामा भारतीय अर्थमन्त्री जेटलीले सिधै यी परियोजना निर्माण गर्न विशेष चासो देखाएका थिए। भारतीय दूतावासले जारी गरेका केही विज्ञप्तिहरूमा पनि फाष्ट ट्र्याक, कोशी उच्च बाँध र दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निजगढमा भारतले लगानी गर्न विशेष रुचि देखाएको उल्लेख गरिएको थियो। परियोजना नपाएर चिडिएको भारतले दबावस्वरूप नेपाललाई दिने भनेको चारवटा हवाई रुटको अनुमति पनि अब नदिने बताएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पछिल्लो समयमा गरेको नेपाल भ्रमणमा चारवटा हवाई रुट दिने सहमति भएको थियो। सोही अनुरूप हाल पोखरा र भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थलहरूमा धमाधम निर्माण कार्य भइरहेको छ भने निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउने प्रक्रिया अगाडि बढाइएको थियो। तर भारतले आफ्नो सैनिक क्याम्प र बढ्दो हवाई चापलाई कारण देखाई सम्झौता कार्यान्वयनको विषयमा छलफलका लागि नयाँ दिल्ली पुगेको नेपाल नागरिक उड्डयन प्राधिकरणको प्राविधिक टोलीलाई रुट अनुमति दिन नसकिने बताएसँगै महत्त्वपूर्ण मानिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनमै समस्या हुने देखिएको छ। प्रधानमन्त्रीको तहबाट सहमति भई सम्झौता पत्रमा हस्ताक्षर नै भइसकेको अवस्थामा भारतले सुरक्षाको कारण देखाई हवाई रुट दिन नसक्ने बताउन्। यसअघि भारतीय company infrastructure leasing and financial services IL&FS ले फाष्ट ट्र्याकको डिपिआर बनाएको थियो। डिपिआर लिन नेपाली सेनाले भारतीय कम्पनीसँग गरेको पटक पटकको वार्ता असफल भएको थियो। त्यसपछि नेपाली सेनाले आफै डिपिआर बनाउने निर्णय गरेको थियो। सोही अनुरूप डिपिआरका लागि 17 विदेशी कम्पनीले आवेदन दिएका थिए। त्यसमध्ये 4 महिनाभित्र डिपिआर सक्ने गरी सुसुङ कम्पनीलाई छानिएको हो। हाल फाष्ट ट्र्याकको डिपिआर 10 करोड 15 लाख रुपैयाँमा तयार हुने सेनाले जनाएको छ। राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको काठमाडौँ तराई मधेस जोड्ने द्रुत मार्गको निर्माणले तराई मधेसको आर्थिक विकासमा थप टेवा पुग्ने विश्वास लिएको छ। 4 लेनको आधुनिक तथा सुविधा सम्पन्न सडक निर्माणपछि काठमाडौँ पुग्न बढीमा 1 घण्टा समय लाग्ने बताइएको छ। यो भिडियोमा यति नै। फाष्ट ट्र्याकको बारेमा थप जानकारीमूलक भिडियोहरू हामी आगामी दिनहरूमा प्रस्तुत गर्दै जानेछौँ। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला। नयाँ साथीहरूले हामीले अपलोड गर्ने नयाँ भिडियोहरूलाई मिस नगर्न हाम्रो यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई दबाइदिनुहोला। तपाईले गर्नुभएको सब्सक्राइबले थप खोजमूलक भिडियोहरू बनाउन हामीलाई मनोबल प्राप्त हुनेछ। यो भिडियो सबै नेपालीहरूले हेरुन् भनी यो भिडियोलाई सोसल मिडियाजहरूमा सेयर गरिदिनुहोला। धन्यवाद।
नयाँ नयाँ भाइरल भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकन दबाई नयाँ भिडियो सबैभन्दा पहिला हेर्नुहोस्। Stay connected with Viral Zone for more viral videos.